ऐश्वर्या कस्तो बनेको छ, के बनेको छ, फिल्म हेरिसकेपछि हामी हरेकले मूल्याङ्कन गर्न सक्छौँ। अहिले नै मैले यस्तो छ उस्तो छ म भन्दिनँ, तर जुन टिम, जो जो व्यक्तित्वहरू आबद्ध हुनुहुन्छ, यसबाट ढुक्कका साथ भन्न सकिन्छ यो फिल्म साँच्चीकै गर्व लाग्ने फिल्म बनेको छ। यो फिल्म साँच्चीकै नेपाली फिल्म भनेर कहीँ कतै चिनाउनलाई सजिलो हुने फिल्म बनेको छ। नाम नै ऐश्वर्या र ऐश्वर्याको आज पहिलो भेटघाटमा हामी उपस्थित भएका छौँ। नेपाली चलचित्रसँग सम्बन्धित आबद्ध रहनुभएका व्यक्तित्व अनि अन्य क्षेत्रलाई पनि प्रतिनिधित्व गर्ने विशेष व्यक्तित्वहरूको आज विशेष जमघट यहाँ छ। यो आफैमा यो कार्यक्रमको ऐश्वर्य बढेको भन्ने मैले महसुस गरेको छु। ऐश्वर्य भन्ने बित्तिकै हामी समृद्धिको कुरा गर्छौँ, सुखको पाटो, धनको पाटो, ऐश आरामको पाटो, शान्तिको पाटो पनि हामी जोड्छौँ। यो शब्दलाई जसरी डिफाइन गर्दा पनि हुन्छ र जति लम्ब्याउन चाहे त्यति लम्ब्याउँदा पनि हुन्छ, तर एक अर्थमै भन्दाखेरि ऐश्वर्य समृद्धिको एक पाटो। यो हो तरिका। भाउजू एकातिर, नायिका उतातिर। भाउजू आफैले यता भनेर ठाउँ देखाउनु भयो।
तानिरहेको थियो। त्यस कारणले आज म यहाँ छु। जब म फर्केँ चलचित्र ब्रासिल खेलेँ, कमर्सियली त्यो फिल्म राम्रो हुन सकेन। त्यो गीतमा तपाईँहरू पक्कै पनि ऐश्वर्यको केही अंशहरू देख्नुहुनेछ। अहिलेसम्म हामीलाई यति आधा घन्टासम्म धैर्य गरेर सुनिदिनु भएको छ, त्यसको लागि पनि पुनः आभार व्यक्त गर्न चाहन्छु। Thank you once again.
Tihar Lakshmi पूजाको दिन ऐश्वर्या कस्तो जुरेको हेर्नुहोस् त। पूजा लक्ष्मीको फिल्म ऐश्वर्या र यो नाम अनुसारको सार्थकता पनि देखिन्छ। सोही सोच अनुसारको कार्य होस्, सफलता मिलोस्। एकचोटि जोरदार ताली सफलताका लागि। Thank you so much, thank you.